है डुबायो है डुबायो, नेपालको नाम त मजाले डुबायो। अझै त्यस्ता साथीहरूले चाहिँ अझै चाहिँ कति डुबाउँछन् हैन, कति वर्षसम्म डुबाउँछन्, डुबाइरहने हन्। आफ्नो काम त मजाले छोड्न चाहिँ होइन है। नेपालमा हुँदा पनि यताउता हल्लिएर केटी जिस्काउँदै हिँड्नेहरू आज चाहिँ जापानमा आएर चाहिँ जापानिज केटी जिस्काउने तिमीहरू है। ल ठिक छ, केही भएन। जापानिज पुलिसहरू यता हन्, समातेर लिएर गयो के अरे है। अब के हुन्छ अब तिमीलाई नै थाहा होला। नेपाली साथीहरूले चाहिँ अनैतिक क्रियाकलापहरू गर्दै हिँड्ने हैन, बाटोमा चाहिँ रक्सी खाँदै हिँड्ने फेरि है, रक्सी खाँदै हिँड्ने भन्नाले रक्सी खाने अनि त्यसपछि बाटोभरि चाहिँ डुल्ने के, रातभरि डुल्ने के। ठिक छ डुल, के भएन हैन, तर चाहिँ अनैतिक क्रियाकलापहरू चाहिँ गरेर नेपालको नाम चाहिँ खराब नगर कि। यहाँ चाहिँ तिमी मात्र चाहिँ जापान आएको होइनौ, तिमी जस्ता थुप्रै मान्छेहरू चाहिँ आएर चाहिँ सुध्रिएका पनि छन् है। तिमीहरूले चाहिँ आफ्नो बानी व्यवहार सुधार्ने होइन भने ठिक छ, केही भएन। तिमीहरू आफै जति खान ह, जेसुकै गर्न ह गर, ठिक छ, तर चाहिँ अनैतिक क्रियाकलापहरू नेपाली केटीमाथि अथवा चाहिँ जापानिज केटीहरूमाथि चाहिँ त्यस्तो अनैतिक क्रियाकलापहरू चाहिँ नगरिदेऊ है। किनभने तिमीले चाहिँ एउटा सानो गल्ती गर्दा पनि तिमी को हो त त्यो सोध्छन् कि नेपाल, तिमी नेपालबाट आएको छौ भनेपछि तिमी नेपाली हो। हो, नेपाली भन्ने बित्तिकै तिम्रो हाइलाइट हुन्छ कि नाम बाहिर आएपछि तिमी मात्र त्यसमा मुछिने होइन, हामी जस्ता र अरू पनि नेपालीहरू पनि मुछिन्छन् कि नाम मुछियो नि त। त्यसकारणले यस्ता कुराहरूमा ध्यान देऊ के, जे कामले जे उद्देश्यले चाहिँ आएको हौ जापान, त्यो उद्देश्य पुरा गर, राम्रोसँग बस, बानी व्यवहारहरू सुधार। यति नै भन्न चाहन्छु है।